कोनिचिवा, नमस्ते। आजको भिडियोमा चाहिँ हाम्रो यो ふくしゅう ए को पालो छ है। ふくしゅう ए भनेको चाहिँ यो तपाईँको लेसन 3 हैन, दाई सान खाई लेसन 3 सकिसके पछाडि हाम्रो यो ふくしゅう ए भन्ने चाहिँ यो बुकमै हामीले यो पार्टिकल्सहरू हैन, यो लेसन 1 देखि चाहिँ लेसन 3 सम्मको है, यो लेसन 1 देखि लेसन 3 सम्म हामीले जति पढ्यौँ नि, पार्टिकल्सहरू पढ्यौँ, ग्रामर पढ्यौँ हैन, सबैको लेसन 1 देखि 3 सम्मको सबैको के हो त यो ग्रामर हो है, यो ग्रामर हो जसलाई चाहिँ ふくしゅう ए भन्छ है। यो चाहिँ हामीले पढिसकेको कुराहरू चाहिँ फेरि रिभाइज गरेर लेख्ने भनेर चाहिँ हामीले यहाँ बुकमा दिएको छ है। अनि अब यसमा पार्टिकल्सहरू अलिक के के लाग्छ हैन, अब तपाईँ हामी सँगै भएर सिकौँ है त है। यसमा कुन पार्टिकल लाग्छ, एकदम करेक्ट पार्टिकल कुन हो हैन त, हामी सबैजना एकैचोटि सँगै सिकौँ है त। ल मैले अब सुरु गरेँ है त है। अब यसमा रेमा है, ふくしゅう भनेको त रिभिजन भइहाल्यो है, रिभिजन ए भइहाल्यो हैन। त्यसै गरी रेमा अब यो बुकमा चाहिँ तपाईँलाई एउटा यहाँ एउटा तपाईँलाई एक्जाम्पल दिएको छ, यसरी गर्ने भनेर दिएको छ है। जस्तै यहाँ वातासिवा माइकुमिरा देश हैन, म चाहिँ माइकुमिरा, उसले चाहिँ के त यहाँ वा पार्टिकल आएको छ है, वातासिवा माइकुमिरा देश। त्यही भएर चाहिँ अब हामीले बाँकीको पनि अब वा पार्टिकल, गा particle, no particle, mo particle, नि पार्टिकल, they particle हैन, कुन पार्टिकल लाग्छ त्यो चाहिँ हामीले अब एकदम करेक्ट तरिकाले पार्टिकल लगाउने है त। अब यहाँ सुरु गऱ्यौँ है त है, इचिबानमा जाउँ। अब इचिबानमा सुरुमा हामीले यो माथिको यो क्वेसन है, यो माथिको यो फिलअप गर्नुभन्दा अगाडि हामीले यो सेकेन्डको यो बीले के भन्छ त्यो नबुझिकन चाहिँ हामीले माथिको अलिकति फिलअप गर्न सकिँदैन है। अब यहाँ के छ त, आचिरा देश छ है। आचिरा देश भनेको चाहिँ ऊ त्यहाँतिर छ भन्छ हैन। अब भनेपछि उसले के सोधेको रहेछ त, लोकेसन हैन, लोकेसन सोधेको रहेछ। त्यही भएर यहाँ के छ त, उके चुके ब्राकेट डोको देश अनि यहाँ छैन हैन। अब के लाउँदाखेरि चाहिँ ठ्याक्कसँगले क्वेसन पनि ठ्याक्कसँग मिल्छ अनि एन्सर पनि ठ्याक्क मिल्छ है त। अब पार्टिकल लाउने रहेछ, पार्टिकल लगाउँ है त है। उके चुकेको पछाडि यहाँ वा पार्टिकल लाग्छ है, उके चुके वा डोको अनि देश, यहाँ क्वेसन हो नि त यो, त्यही भएर चाहिँ यहाँ का लाग्छ। त्यही भएर उके चुके वा डोको देशका भनेको चाहिँ रिसेप्सन चाहिँ कहाँ छ भनेर क्वेसन गरेको रहेछ है। अनि एन्सर के छ त, आचिरा देश, ऊ त्यहाँतिर छ भनेर यसरी गरेको रहेछ है। यो पार्टिकल्सको भिडियोहरू मैले सबै पार्टिकल्सहरू होइन, यो N5 र N4 लेभलसम्म प्रयोग हुने प्रायः अत्याधिक रूपमा बढी प्रयोग हुने पार्टिकल्सहरूको मैले भिडियो बनाइसकेको छु होइन। हजुरले मेरो भिडियोमा गएर पार्टिकल्सहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। सबै पार्टिकल्सको मैले मिनिङहरू मजाले क्लियरली बुझाइदिएको छु है। अब त्यसै गरी निबानमा जाउँ। निबानमा चाहिँ वाइन दोजो दोइचु ब्राकेट वाइन देश होइन। अनि यसले के भन्छ त, आरिगातो गोजैमास। आरिगातो गोजैमास भने के हो त, thank you so much भन्छ होइन। अब यहाँ कुन पार्टिकल हाल्दाखेरि चाहिँ ठिक हुन्छ त है, वाइन दोजो। वाइन दोजो भनेको चाहिँ वाइन लिनुहोस्, दोजो भनेको के हो त, लिनुहोस् भनेको है। वाइन भनेको त खाने वाइन भइहाल्यो होइन। अनि दोइचु भनेको जर्मनी होइन। अब यहाँ कुन हाल्दा ठिक हुन्छ त, नो हाल्दा ठिक हुन्छ है। दोइचु नो वाइन देश भने के हो त, जर्मनीको वाइन हो। यो नोले चाहिँ के जनायो त, को जनायो है। वाइन दोजो दोइचु नो वाइन देश होइन, वाइन लिनुहोस्, जर्मनीको वाइन हो भन्छ। अनि यसले के भन्छ, आरिगातो गोजैमास भन्छ है। त्यसै गरी सानबानमा जाउँ होइन, आनो खाता ब्राकेट दोनाता देशका होइन। अब यो खाता भनेको चाहिँ व्यक्ति हो, मान्छे हो होइन। त्यही भएर चाहिँ यहाँ के लाउने त, वा लाउने है। आनो खाता वा दोनाता देशका भनेको चाहिँ उहाँ मान्छे चाहिँ को हुनुहुन्छ, उहाँ व्यक्ति चाहिँ को हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यही भएर चाहिँ वाले के जनायो त, चाहिँ जनायो है। त्यसै गरी बीले के भन्छ त, पावा देन्की अनि ब्राकेट सुमितो सान देश भन्छ होइन। अनि पावा देन्की, अब यहाँ कुन पार्टिकल हाल्दाखेरि ठ्याक्कै मिल्छ भन्दाखेरि चाहिँ नो पार्टिकल है।
पावा देन्की नो सुमितो सान देश हैन, पावा देन्कीको सुमितोजी हो अथवा हुनुहुन्छ भन्छ है। यहाँ चाहिँ माथि आनो खाता वा दोनोता देशका उहाँ व्यक्ति को हुनुहुन्छ भन्ने क्वेसन गरेको थियो एले हैन। अनि बीले के भन्नु त पावा देन्की नो सुमितो सान देश, पावा देन्कीको सुमितोजी हो भनेर। त्यही भएर यहाँ के लाग्छ त नो लाग्छ है। अनि नेपालीमा के हुन्छ त को हुन्छ है। त्यसै गरी एमा जाउँ, आनो खाता ब्राकेट पावा देन्की ब्राकेट अनि स्याइन देश हैन। अब यहाँ कुन पार्टिकल आउँदा ठिक हुन्छ भन्दाखेरि चाहिँ हैन, आनो खाता मो, यहाँ मो पार्टिकल आउँदा ठिक हुन्छ है। अघि चाहिँ यहाँ माथि वा पार्टिकल आएको थियो हैन, यहाँ तल मो लाग्यो। यहाँ किन मो लाग्यो भन्दाखेरि चाहिँ यो हेर्नुहोस् त, यो उनीहरूको यो एबीको यो छ नि, यो कुराकानी छ नि, कन्भर्सेसन, यो कन्टिन्यू छ क्या, यो कन्टिन्यू छ। त्यही भएर चाहिँ यहाँ के लाग्छ त मो लाग्छ। जस्तै त्यो मान्छे डक्टर हो, यो मान्छे पनि डक्टर हो, यसरी भन्नुहोस् त क्या। हाम्रो त्यो कन्टिन्यू भयो नि त सेन्टेन्स होइन, त्यही भएर कन्टिन्यू भएको कारणले गर्दाखेरि चाहिँ के लाग्यो त मो लाग्यो है। आनो खाता मो पावा देन्की नो स्याइन देश, यसरी ऊ त्यो मान्छे पनि पावा देन्कीको कर्मचारी हो स्याइन देशका हैन। यहाँ क्वेसन हुन्छ यहाँ है, स्याइन देशका हैन, आनो खाता मो पावा देन्की नो स्याइन देशका हैन, ऊ त्यो मान्छे पनि पावा देन्कीको कर्मचारी हो भनेर क्वेसन गर्यो हैन। अब बीले के भन्छ त इए, इए भनेको होइन, नो है। आनो खाता वा बुराजियानो सान्तोसु सान देश भन्नु होइन, ऊ त्यो मान्छे चाहिँ ब्राजिल कम्पनीको सान्तोसजी हो भनेर यसरी भन्नु है। त्यही भएर यहाँ के लाग्यो त वा पार्टिकल अनि नो पार्टिकल लाग्यो है। त्यसै गरी यौनबानमा जाउँ। यौनबानमा अब चाहिँ पावा देन्की ब्राकेट नान ब्राकेट खाइसा देशका, अनि बीले के भन्छ कम्प्युटर ब्राकेट खाइसा देश। अब कुन पार्टिकल आउँदा ठिक हुन्छ त है, विचार गरौँ है त है। पावा देन्की, अब पावा देन्की भनेको त कम्पनीको नाम कम्पनी हो, त्यही भएर चाहिँ नाउनको पछाडि कुन पार्टिकल आउने, वा पार्टिकल आउने है प्लेसको पछाडि, त्यही भएर पावा देन्की वा भयो। अब नान, नान भनेको के, कुन, वाट भनेको होइन, अनि खाइसा देशका छ नि त पछाडि, त्यही भएर के लाग्यो त नो लाग्यो। नान नो भनेको चाहिँ के को भन्ने मिनिङ बुझिन्छ, त्यही भएर पावा देन्की वा नान नो खाइसा देशका हैन, पावा देन्की पावर इलेक्ट्रिसिटी चाहिँ के को कम्पनी हो भनेर क्वेसन गर्यो हैन। अनि बीले के भन्छ त कम्प्युटर हैन, कम्प्युटर भनेको कम्प्युटर है, अनि खाइसा देश हैन। हाम्रो नेपालीसँग ठ्याक्कै मिल्छ है यो जापानिज ग्रामर र नेपाली ग्रामर ठ्याक्कै मिल्छ है, कन्फ्युज हुने काम नै छैन है। कम्प्युटर यहाँ नो लाउने है, कम्प्युटर न खाइसा देश भनेको चाहिँ कम्प्युटरको कम्पनी हो भनेर यसरी यहाँ नो पार्टिकल लाउने है। त्यसै गरी यता जाउँ गोबानमा है। अब गोबानमा चाहिँ के छ भन्दाखेरि कोरे, कोरे ब्राकेट मिरासान ब्राकेट अनि खासा देशका। अनि यहाँ के छ त एमा, यसले के भन्छ इए चिगाइमास, इए भनेको होइन नो, चिगाइमास भनेको मिस्टेक गलत, इए चिगाइमास भनेको होइन मेरो होइन मिस्टेक हो गलत भयो भनेको मिनिङ बुझिन्छ है यो। त्यही भएर यहाँ के हाल्दा ठिक हुन्छ भन्दाखेरि मैले लेसन 3 को ग्रामर पढाउँदाखेरि कोरे सोरे आरेको पछाडि जहिले पनि वा पार्टिकल लाग्छ भन्छ, मैले लाग्छ भनेको थिएँ, त्यही भएर यहाँ आँखा चिम्लेर यहाँ वा पार्टिकल लाउने है। त्यही भएर कोरे वा हैन, कोरे वा भनेको यो चाहिँ मिरासान, यो नाम भयो मिरासान हैन, खासा देश। अब मिराजीको छाता हो भन्नुपर्ने, अब हामी त्यो बनाउनु पर्ने भएन, मिराजीको छाता हो भन्दाखेरि अब यो मिराजीको भन्ने को को काम केले गर्छ त नोले गर्छ, त्यही भएर मिरा सानो खासा देश हैन, कोरे वा मिरा सानो खासा देशका भनेर बनाउने है। यो चाहिँ मिराजीको छाता हो भनेर क्वेसन गरेको छ। अनि इए चिगाइमास होइन, मिस्टेक गलत भन्नु है। त्यसै गरी सानबानमा जाउँ। सानबानमा जाँदाखेरि अब सीको पाला आ सुमिमासेन, आ सुमिमासेन, आ एक्सक्युज मी भन है, वातासी नो देश, वातासिनो देश मेरो हो, यहाँ नो पार्टिकल लाग्छ है। वातासिनोले के जनाउँछ त? मेरो है। वातासिनो देश मेरो भनेर अर्को सीले होइन, सीले चाहिँ मेरो हो भन्दै आयो होइन। बी अनि एले चाहिँ इए चिगाइमा होइन, गलत, मेरो होइन भनेको थियो। अनि उता सीले फेरि अर्को थर्ड पर्सन आएर आ वातासिनो देश होइन, आ सुइमासेन वातासिनो देश, आ एक्सक्युज मी मेरो हो भन्यो है सीले। त्यसै गरी बीको पाला, फेरि बीले के भन्यो त? कोनो खागी ब्राकेट आनाता देशका भन्यो होइन। अब यसमा होइन यो सेन्टेन्स कन्टिन्यू छ है यो होइन, यो सेन्टेन्स के छ त? कन्टिन्यू छ है। पहिले बीले बोलो, अनि एले बोलो, अनि सीले बोलो, अनि बीले बोलो, यो सेन्टेन्स कन्टिन्यू छ होइन। यो सेन्टेन्स कन्टिन्यू भएको कारणले गर्दाखेरि चाहिँ के लाउने? म लाउने है। कोनो खागी म आनातानो देशका होइन, कोनो खागी म आनातानो देशका भनेर बीले चाहिँ सीलाई सोध होइन। कोनो खागी म आनातानो देशका भनेको यो खागी भनेको चाबी है, यो चाबी पनि मोले के जनाउँछ? पनि जनाउँछ है। आनाता भनेको तपाईँ, नो भनेको को, देशका भनेको हो होइन। कोनो खागी म आनातानो देशका, यो चाबी पनि तपाईँको हो भनेर बीले क्वेसन गर्यो होइन। अनि सीले के भन्यो? इए वातासिनो जिआरिमासे भनेको चाहिँ होइन मेरो होइन भनेको जिआरिमासेनले चाहिँ होइन जनाउँछ है। अनि एले के भन्यो फेरि? आ भनेको यो आश्चर्यजनक शब्द हो क्या यो, अ ओ भने जस्तो क्या यो। आ भनेको के हो त? आ अथवा ओ भनेको यो आश्चर्यजनक शब्द है यो आले चाहिँ होइन। आ सोरे वा वातासिनो कुरुमानो खागी देश भन्नु है। सोरे वा वातासिनो कुरुमानो खागी देश भनेको चाहिँ त्यो चाहिँ मेरो कारको चाबी हो भन। यसरी हामीले पार्टिकल्स चाहिँ मजाले लाउन सकिन्छ है। अब पालो आयो दुई है, दुईको पालो आयो है। दुईमा चाहिँ यहाँ पनि रेडी दिएको छ है एक्जाम्पल होइन, एक्जाम्पल दिएको छ यहाँ पनि। अब यो एक्जाम्पलमा चाहिँ होइन, जस्तै मिरा सान्देश भन्छ है, मिराजी हो भनेको छ होइन। अब यहाँ तल चाहिँ मिरा सान्देश मिराजी भनेको छ, माथि चाहिँ यहाँ दारे लागेको छ है। बुकले किन दारे लगायो त है, त्यो बुझ्नु है त है। आनो खाता सरी आनो हितो वा दारे देशका भनेको चाहिँ ऊ त्यो मान्छे चाहिँ को हो भनेर भनेको छ, त्यो भने के लाग्यो त? दारे लाग्यो होइन। मैले लेसन वानको ग्रामर पढाउँदाखेरि होइन, मैले लेसन वानको ग्रामर पढाउँदाखेरि चाहिँ हितोसँग है, हितोसँग जहिले पनि दारे जोडिन्छ, अनि खातासँग जहिले पनि दोनता जोडिन्छ मैले भनेको थिएँ होइन। हितो भनेको चाहिँ यो हाम्रो नर्मल फर्म हो, यो क्याजुअल फर्म भयो। अनि दारे भनेको नि हाम्रो नर्मल क्याजुअल फर्म भयो। खाता भनेको चाहिँ हितोको चाहिँ पोलाइट फर्म भयो यो होइन, यो चाहिँ मान्छे व्यक्ति भयो। अनि दारेको पोलाइट फर्म के हुन्छ त? दोनता हुन्छ, चाहिँ व्यक्ति भयो। त्यही भएर चाहिँ हितोसँग जहिले पनि दारे जोडिन्छ र खातासँग जहिले पनि दोनता जोडिन्छ। त्यही भएर यहाँ हितो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ के भयो त? दारे भयो। त्यही भएर आनो खाता वा दारे देशका ऊ त्यो मान्छे चाहिँ को हो भन्दाखेरि मिरा सान देश मिराजी हो भन्ने यसरी बनाएको छ बुकले है। अब पालो इचिबानको, अब इचिबानमा के लेखेको छ है, यो सबै बुकमै लेखेको, यो सबै बुकमै छ है, सबै बुकमै छ। मैले त्यही बुकको मैले यहाँ व्हाइट बोर्डमा लेखेर तपाईँहरूलाई मैले बुझाउने प्रयास मात्रै गरेको है। कोनिचिबा, कोनिचिबा भनेको चाहिँ गुड आफ्टरनुन भन्ने पनि मिनिङ बुझिन्छ अथवा हाई हेलो भन्ने पनि मिनिङ बुझिन्छ है। कोनिचिबा फुजी दाइगाकुनो करिना देश होइन, हाई हेलो अथवा कोनिचिबा फुजी दाइगाकु चाहिँ करिना हो भन्छ होइन। अनि बीले के भन्छ त त्यसै गरी, अनि बीले के भन्छ त कोनिचिबा होइन, कोनिचिबा भनेको के हो त? हाई हेलो भन्छ होइन। अनि त्यसै गरी क्योसिचु वा निखाइ देशका भन्छ होइन, सरी क्योसिचु वा निखाइ देश भन्छ होइन, क्लासरुम चाहिँ दुई तलामा छ भन्छ है। अनि त्यसै गरी यसले फेरि के भन्छ? आनो, यो आनो भनेको ठेग हो, यो भन्दै यो अन्कनिँदै बोलेको शब्द यो आनो भनेको ठेग हो है। कोरे वा ब्राकेट देशका होइन। अब यहाँ हाल्नुभन्दा अगाडि यहाँ तलको बीले बोलेको छ नि, जुन छ नि कन्भर्सेसन, त्यो पढ्नुपर्छ है। साकुरा दाइगाकु नो बोरुपेन देश हैन, साकुरा दाइगाकु नो बोरुपेन देश भनेको चाहिँ साकुरा विश्वविद्यालयको बलपेन हो भन्छ हैन। अब यहाँ के आयो त, यहाँ अब्जेक्ट आयो हैन, यो अब्जेक्ट यो पनि नाउन हो है यो हैन। यहाँ के आयो त, अब्जेक्ट अथवा नाउन आयो हैन। त्यही भएर चाहिँ साकुरा दाइगाकु नो बोरुपेन देश भनेको साकुरा विश्वविद्यालयको बलपेन हो भनेको चाहिँ बीले हैन। अब बीलाई साकुरा दाइगाकु नो बोरुपेन देश भन्न लाउनको लागि हामीले के हाल्दाखेरि उसले यो भन्छ भन्दाखेरि आनौ त ठेको भइहाल्यो है, कोरेवा नान देशका, यहाँ हामीले नान हाल्नुपर्छ, नान, कोरेवा नान देशका, यो चाहिँ के हो भनेको हैन। अनि बीले के भन्छ त, साकुरा दाइगाकु नो बोरुपेन देश, साकुरा विश्वविद्यालयको बलपेन हो भनेको छ है। त्यसै गरी एमा ब्राकेट देशका छ हैन। अब यहाँ ब्राकेटमा लेख्नुभन्दा अगाडि तलको बीको कन्भर्सेसन, बीले के बोलेको छ त्यो बुझ्नु पर्यो। सान ब्याकु एन देश भन्छ, सान ब्याकु एन देश भनेको 300 एन हो भनेको है, यो जापानिज पैसा है, 300 जापानिज पैसा एन हो भने हैन। अब यहाँ के हाल्दाखेरि चाहिँ बीले सान ब्याकु एन देश भन्छ त, विचार गर्नु त के हाल्दा ठिक हुन्छ, इकुरा, इकुरा हाल्दा ठिक हुन्छ है, इकुरा हैन, इकुरा, इकुरा देशका कति प्राइस हो भन्दाखेरि अनि बीले के भन्छ, सान ब्याकु एन देश 300 एन हो भन्छ है। त्यसै गरी दुईमा जाउँ, अब अर्को सुरु भयो है नयाँ, सुमिमासेन एक्सक्युज मी तोइरे वा ब्राकेट देशका हैन। बीले के भन्छ, आचिरा देश, ऊ त्यहाँतिर छ भन्छ। अब यो यहाँ देशका छ, यहाँ का छ, त्यही भएर यो क्वेसन गरेको, त्यही भएर चाहिँ सुमिमासेन तोइरे वा दोको देशका, सुमिमासेन तोइरे वा दोको देशका भनेर हामीले दोको लाउने हैन। एक्सक्युज मी टोइलेट चाहिँ कहाँ छ भनेर लाउने है। अर तपाईँले यो दोकोको साटोमा तपाईँले यहाँ दोचिरा हाल्दा पनि फरक पर्दैन है, दोचिरा हाल्दा पनि हुन्छ है। सुमिमासेन तोइरे वा दोचिरा देशका, एक्सक्युज मी टोइलेट चाहिँ कहाँतिर छ भन्दाखेरि के भन्छ, आचिरा देश, ऊ त्यहाँतिर छ। त्यही भएर बीमा चाहिँ आचिरा भएको कारणले गर्दाखेरि चाहिँ दोचिरा अलिकति बेटर जस्तो लाग्छ मेरो विचारमा है। त्यही भएर दोचिरा हाल्नु है, दोको हाल्दा पनि फरक चाहिँ पर्दैन। सानबानमा जाउँ, सानबानमा के छ त हेरौँ त यहाँ, हाजिमे मासिते करिना देश फुजी दाइगाकु नो गाकुसे देश हैन। यो के रहेछ त, यो जिको सोकाइ रहेछ है, सेल्फ इन्ट्रोडक्सन भन्छ है। हाजिमे मासिते भनेको यो हाई हेलो भइहाल्यो हैन। यो चाहिँ पहिलो भेटमा आफ्नो परिचय दिँदाखेरि आफ्नो नाम भन्नुभन्दा अगाडि भन्ने शब्द यो, यसरी भन्नु हाजिमे मासिते भन्ने टाउको यसरी हामीले झुकाउनुपर्छ है। हाजिमे मासिते करिना देश हैन, हाई हेलो म करिना हो, फुजी दाइगाकु नो गाकुसे देश, फुजी विश्वविद्यालयको विद्यार्थी हो भने हैन। अनि बीले के भन्यो फेरि, हाजिमे मासिते हैन ताओपन देश हैन, हाई हेलो हैन म ताओपन हो भने हैन। अनि फेरि के भन्यो, करिना सान ओकुनी वा ब्राकेट देशका। अब यहाँ के हाल्दा ठिक हुन्छ त है, अब तपाईँले सोच्नुभयो होला है यहाँ हैन, ओकुनी वा यहाँ दोको देशका भनेर तपाईँले यहाँ हाल्नु पर्छ भनेर सोच्नुभयो होला है, मिल्दैन यो, यहाँ दोको हाल्न पाइँदैन। किन दोको हाल्न पाइँदैन भन्दाखेरि चाहिँ यहाँ कुनी छ, कुनीको के छ त यहाँ पोलाइट फर्म छ। यो पोलाइट भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हामीले दोकोको पनि हामीले पोलाइट फर्ममा हाल्नुपर्छ। त्यही भएर के हाल्ने यहाँ दोचिरा लाउने, ओकुनी वा दोचिरा देशका, देश चाहिँ कहाँतिर हो भनेर लाउने। यदि बुकमा यहाँ कुनी मात्रै भएको भए, अगाडि ओ नभएको भए चाहिँ कुनी वा डोको देशका हाल्दा चाहिँ फरक पर्दैन थियो हैन, अथवा कुनी वा दोचिरा देशका हाल्दा पनि फरक चाहिँ पर्दैन थियो हैन, जुनै हाल्दा पनि मिल्थ्यो। तर अहिलेको कन्डिसनमा चाहिँ हामीले यहाँ डोको चाहिँ हाल्नु हुँदैन, यहाँ के हाल्ने, दोचिरा लाउनुपर्छ। किन दोचिरा लाउनुपर्छ भन्दाखेरि यहाँ के छ त, यहाँ अगाडि ओ छ, त्यही भएर पोलाइटसँग जहिले पनि पोलाइट मिसाउने है, त्यही भएर ओकुनी वा दोचिरा देशका, देश चाहिँ कहाँतिर हो भनेर यसरी हाम्रो रियल एन्सर कुन हुन्छ त? दोचिरा हुन्छ है। एमा अनि यसले के भन्छ? इन्डोनेसिया देश, इन्डोनेसिया हो भन्छ है, यो देश हो यो। अनि चारमा जाउँ, चारमा अब चारको यसले के भन्छ है? आनो खाता वा ब्राकेट देशका। अब खातासँग मैले अघि पनि भने है, यहाँ खातासँग के जोडिन्छ अरे? दोनाता। त्यही भएर यहाँ आँखा चिम्लेर दोनाता लाउने यसरी। आनो खाता वा दोनाता देशका, खातासँग जहिले पनि के मिसिन्छ, के जोडिन्छ? दोनाता है। आनो खाता वा दोनाता देशका भनेको चाहिँ उहाँ व्यक्ति चाहिँ को हुनुहुन्छ भनेको। अनि बीले के भन्यो? साकुरा दाइगाकुनो वातो सेन्से देश, साकुरा विश्वविद्यालयको वातो टिचर हुनुहुन्छ भन्नु है। गोबानमा छ, गोबानमा छ कोरेवा ब्राकेट नो सिडी देशका। अब यहाँ के हाल्दा ठिक हुन्छ त? अब बीले यहाँ बीले भनेको पढ्नुपर्छ अनि मात्रै यहाँ लाउने है। बीले के भन्छ? वातासिनो देश मेरो हो भन्छ हैन। मेरो भनेपछि त व्यक्ति जनायो नि त हैन। त्यही भएर के लाग्यो त यहाँ? दारे लाग्यो, दारे। कोरेवा दारे नो सिडी देशका, यो चाहिँ कसको सिडी हो भनेर दारे लाउने। दारेले चाहिँ हु जनाउँछ, को मान्छे कसको जनाउँछ। त्यही भएर बीले के भन्यो? वातासिनो देश मेरो हो भन्यो। त्यसै गरी यसले फेरि के भन्यो त? ब्राकेट नो सिडी देशका हैन। अब यहाँ के लाउने त? यहाँ बीको पहिले बुझ्नुपर्छ। यहाँ बीले के भनेको छ है? निहोनको नो सिडी देश, जापानिज भाषाको सिडी हो भनेको छ हैन। त्यही भएर के लाउनु ठिक हुन्छ त? के को सिडी हो भन्ने। त्यही भएर नान्नो सिडी देशका, नान्नो सिडी देशका के को सिडी हो हैन। त्यही भएर निहोनको नो सिडी देश, जापानी भाषाको सिडी हो भनेर यसरी हामीले एन्सर फाइन्ड गर्ने। अब पालो आयो 7 नम्बरको है। अब 7 नम्बरमा चाहिँ अब हामीले यहाँ अक्षरमा लेख्नु पर्यो यो हैन, अक्षर रूपी भन्छ यसलाई, हामीले अक्षर लेख्नु पर्यो। जस्तो यहाँ चाहिँ एक्जाम्पलमा चाहिँ 45 छ हैन। 45लाई चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ योन्ज्यू गो भनेर उसले बुकमा त्यहाँ लेखेको छ है। योन्ज्यूले 40 भेटायो अनि गोले के भेटायो? 5 भेटायो। त्यही भएर योन्ज्यू गो भनेको के हो त? 45 हैन। यो नम्बरिङ है, यो नम्बरिङको पनि मैले भिडियोहरू सबै मैले बनाएर हालिसकेको छु। हजुरहरूले मेरो भिडियोमा गएर त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। मैले सबै हालिदिएको छु है। सबै यो कसरी बनाउने, कहाँदेखि बनाउने, के गरी बनाउने, कुन तरिकाले बनाउने भनेर मैले सबै हालिदिइसकेको छु। हजुरले त्यहाँ गएर मजाले हेर्नु है। अब 28, अब यो 28 कसरी बनाउने भन्दाखेरि हैन, 28 कसरी बनेको त? 20 प्लस 8 गरेर बनेको हैन। 20लाई के भन्छ त? निज्यू, निज्यू 20 भेटायो अनि 8 भने के हो त? हाची। त्यही भएर निज्यू हाची भने के हो त? 28 हैन। 28 भने के हो त? निज्यू हाची, यसरी लेख्ने है। त्यसै गरी 360 हैन, 360लाई जापानी भाषामा कसरी लेख्ने हैन? 300 प्लस 60 गरेर बनेको है। 300 प्लस 60 गरेर बनेको, त्यही भएर 300लाई चाहिँ के भन्छ त जापानी भाषामा सान ब्याकु भन्छ है। सान ब्याकु भनेको 300 भयो अनि 60लाई के भन्छ त? रोकु जिउ हैन, रोकु जिउ। 60 कसरी बनेको त? 6 इन्टु 10 गरेर बनेको हैन। त्यही भएर सान ब्याकु रोकु जिउ भनेको के हो त? 360। अब हाम्रो एन्सर के भयो त? सान ब्याकु रोकु जिउ भयो है। त्यसै गरी अर्को 3मा जाउँ है। 3मा चाहिँ अब 894 हैन। अब यो 894 चाहिँ कसरी बनाउने त भन्दाखेरि हैन, यसो छुट्याउने यसरी है, 890 अनि 4 है। अब 800लाई के भन्छ त? हाफ प्याकु भन्छ। हाफ प्याकु भनेको 800 भेटायो हैन, अनि 90 कसरी बनेको त? 9 इन्टु 10 गरी बनेको हैन। अनि 9लाई के भन्छ त? क्यु भन्छ, अनि 10लाई के भन्छ? जिउ हैन। यसरी बनेको क्यु जिउ भनेको 90 भयो। अनि 4लाई के भन्छ त? योन, योन भनेको 4, यो जोड हो भने के भयो त? हाफ प्याकु क्यु जिउ योन भयो। अब हाम्रो एन्सर के भयो त? हाफ प्याकु क्यु जिउ योन भयो है। त्यसै गरी 1500मा जाउँ है। 1500 कसरी बनाउने त? सुरुमा 1000 छुट्याउने है, अनि त्यसै गरी 500 छुट्याउने होइन। अब 1000लाई के भन्छ त? सेन भन्छ है। अनि 500लाई के भन्छ त? गो ह्याकु भन्छ। सेन भनेको 1000 भयो, अनि गो भनेको 5 भयो, अनि ह्याकु भनेको 100 भयो। त्यही भएर 5 इन्टु 100 होइन, सेन गो ह्याकु। अब हाम्रो एन्सर के भयो त? सेन गो ह्याकु भयो है। सेन गो ह्याकु भनेको के हो त? 1500 भयो। त्यसै गरी अर्कोमा जाउँ होइन, अर्कोमा जाउँ 8010 होइन। अब 8010 चाहिँ छुट्याउने, यसरी यसो छुट्याउने होइन, 8010लाई यसो छुट्याउने होइन। अब 8000लाई के भन्छ त? हास्यन भन्छ है। हास्यन, हास्यन भनेको 8000 भयो, अनि 10लाई के भन्छ? जिउ भयो यसरी है। हास्यन भनेको 8000 भयो, अनि 10लाई के भन्छ? जिउ। त्यो भएर हाम्रो एन्सर के हुन्छ त? हास्यन जिउ हुन्छ है। यसरी हामीले बनाउने। अब आयो अलिक बिग नम्बर है। बिग नम्बरमा 17,640 है, 17,640 होइन। अब यो बिग नम्बरमा हामीले चारवटा जिरो फाइन्ड गर्ने, एउटा दुईवटा तिनवटा चारवटा जिरो कसको भेट्यो त? एकको लाइन यानि कि 10,000 है। अनि त्यसको तिनवटा जिरो खोज्ने, तिनवटा जिरो कसको भेट्यो त? 7को, त्यही भएर यो 7000को लाइन भयो, अनि 600 अनि 40 है। अब 10,000लाई के भन्छ त? इचिमान भन्छ है, इचिमान। अनि 7,000लाई के भन्छ त? नाना सेन होइन, नाना सेन। अथवा यसलाई हामीले सिची सेन गर्दा पनि फरक चाहिँ पर्दैन है, किनभने 7लाई नाना पनि भन्छ, सिचिन भन्छ, तर बढी प्रयोग हुने भनेको नाना हो, त्यही भएर नाना सेन प्रयोग गर्दा चाहिँ अलिक बेटर हुन्छ है। अनि 600लाई के भन्छ त? रोग प्याकु भन्छ है, रोग प्याकु, रोग प्याकु भनेको 600 भयो। अनि 40 भनेको त योन जिउ, यसरी बनेको होइन, योन जिउ। अब इचिमान नाना सेन रोग प्याकु योन जिउ भनेको हाम्रो पर्फेक्ट एन्सर हो। त्यही भएर यसको एन्सर के हुन्छ त? इचिमान होइन, अनि नाना सेन अनि रोग प्याकु अनि योन जिउ, यसरी हामीले एन्सर लेख्ने है। इचिमान नाना सेन रोग प्याकु योन जिउ होइन। यो यसलाई हटाएर हामीले सिची सेन हाल्दा पनि फरक पर्दैन है। इचिमान सिची सेन रोग प्याकु योन जिउ होइन। अनि तपाईँले इचिमानको साटोमा तपाईँले मान प्रयोग गर्दा पनि फरक चाहिँ पर्दैन है। मान नाना सेन रोप्याकु योन्ज्यू गर्दा पनि फरक पर्दैन, तर लेख्दाखेरि चाहिँ इचिमान गरेर लेख्नु होला होइन। त्यही भएर चाहिँ इचिमान नाना सेन रोप्याकु योन्ज्यू हुन्छ है। त्यसै गरी अर्कोमा जाउँ। अब अर्कोमा छ है, कति छ? 53,000 है, 53,100 होइन। अब सुरुमा चारवटा जिरो छुट्याउने यसरी है, एउटा दुईवटा तिनवटा चारवटा जिरो भयो, 5को चारवटा जिरो भयो होइन। त्यसै गरी 3,000 अनि त्यसै गरी 100 होइन। अब 5लाई के भन्छ त? गो भन्छ है। अनि चारवटा जिरो भनेको के हो त? मान। त्यही भएर गोमान भनेको 50,000 भयो होइन। अनि 3,000लाई के भन्छ त? सान जेन, सान जेन भनेको 3,000। अनि 100लाई के भन्छ त? ह्याकु भन्छ है। गोमान सानजेन ह्याकु। अब हाम्रो रियल एन्सर के भयो त्यसको? गोमान अनि सानजेन ह्याकु भयो है। गोमान सानजेन ह्याकु भनेको के हो त? 53,000 अनि 100 भयो है। त्यसै गरी अर्कोमा जाउँ। अब अर्कोमा जाँदाखेरि 1,36,200 होइन। अब 1,36,200 गर्दाखेरि जति गरे पनि चारवटा जिरोदेखि फाइन्ड गर्ने है। 1 2 3 4, कसको भेट्यो? चारवटा जिरो, 13को चारवटा जिरो भेट्यो होइन। अनि त्यसै गरी तिनवटा जिरो 6को भेट्यो है। अनि त्यसै गरी 200 होइन। अब 13लाई के भन्छ त? 13लाई 13लाई जिउ सान भए, जिउ सान भनेको 13 भए, जिउ सान भनेको के हो त? 13। अनि त्यसै गरी हामी यहाँसम्म पुग्यौँ है, जिउ सान यहाँसम्म पुग्यौँ होइन। अनि चारवटा जिरोलाई के भन्छ त? मान। मान भनेको चारवटा जिरो भयो है। अब जिउ सान मान भनेको चाहिँ हामी कहाँसम्म पुग्यौँ त? 1,30,000सम्म पुग्यौँ है। त्यसै गरी 6,000लाई के भन्छ त? रुकुसेन। रुकुसेन भनेको 6,000। अनि 200लाई के भन्छ त? नि ह्याकु। नि ह्याकु भनेको 200। यसरी है, जिउ सान मान रुकुसेन नि ह्याकु है। जिउ सान मान अनि रुकुसेन नि ह्याकु है। यसरी हामीले यसको पनि गर्न सकिन्छ। त्यसै गरी अर्कोमा जाउँ। कति छ यहाँ? 2,09,000 है। 2,09,000 कसरी बनाउने है? अब 2,09,000मा चाहिँ 1 2 3 4, चारवटा जिरो कसको भेट्यो त? 20को भेट्यो है। 20को चारवटा जिरो भेट्यो होइन। अनि त्यसै गरी आउँछ के आउँछ त? 9,000 है। अब यो 20लाई के भन्छ त? निज्यू भन्छ है। 20लाई के भन्छ त? निज्यू। निज्यू भनेको 20 भयो होइन। अनि चारवटा जिरोलाई के भन्छ त? मान भन्छ। मान भनेको के हो त? चारवटा जिरो भयो है। अनि त्यसै गरी 9,000लाई के भन्छ त? क्युसेन भन्छ है। 9,000लाई के भन्छ त? क्युसेन। अब हाम्रो पर्फेक्ट एन्सर के भयो त? पर्फेक्ट एन्सर के भयो त? अब निज्यू मान होइन, निज्यू मान, निज्यूले 20 भेटायो, मानले चारवटा जिरो भेटायो, अनि क्युसेन। यसरी है, निज्यू मान क्युसेन, निज्यू मान क्युसेन। त्यसै गरी 43 लाखमा जाउँ। अब 43 लाखको पनि जतिवटा जिरो भए पनि मतलब भएन, हामीले हेर्ने चारवटा जिरो हेर्ने, 1 2 3 4, चारवटा जिरो कसको भेट्यो? 430को भेट्यो है। अब 430लाई के भन्छ त? योन ह्याकु। योन ह्याकुले 400 भेटायो। अनि 30 भनेको के हो त? सान ज्यू। सान ज्यूले के भेटायो त? 30 भेटायो है। सान ज्यूले 30 भेटायो। अब योन ह्याकु सान ज्यू भनेको चाहिँ 430मा पुग्यौँ। अनि चारवटा जिरोलाई के भन्छ त? मान। मान भनेको के हो त? चारवटा जिरो। अब के भयो त? योन ह्याकु सान ज्यू मान होइन, योन ह्याकु सान ज्यू है। योन ह्याकु सान ज्यू भनेको चाहिँ अब यसले 430 भेटायो। अनि मान भनेको चारवटा जिरो, त्यही भएर योन ह्याकु सान ज्यू मान भनेको 43 लाख भयो। यसरी हामीले लेख्न सकिन्छ। त्यसै गरी अर्कोमा जाउँ, योनबानमा जाउँ है। अब योनबानको रेमा हेर्नुहोस् त के लेखेको छ? तानाका सान वा गाकुसे देशका, तानाकाजी चाहिँ विद्यार्थी हो भनेको छैन। अनि बुकमा चाहिँ बिला मारु लागेको छ है। इए सेन्से देश होइन, टिचर हो भनेको छैन। यहाँ चाहिँ के लेखेको छ त? इए गाकुसे देश होइन, विद्यार्थी हो भन्छ है। यहाँ चाहिँ तानाका सान वा गाकुसे देशका, तानाकाजी विद्यार्थी हो भन्ने सोधेको छ नि। यसमा चाहिँ इए गाकुसे देश होइन, विद्यार्थी हो भन्छ। यो मिलेन, यो कस्तो कस्तो भयो है, यो अलिकति कस्तो कस्तो अल्टर अल्टर भयो। त्यही भएर चाहिँ हाम्रो करेक्ट एन्सर के हुन्छ? बी हुन्छ है। तानाका सान वा गाकुसे देशका, तानाकाजी चाहिँ विद्यार्थी हो भन्दाखेरि इए सेन्से देश होइन, टिचर हो, त्यही भएर एन्सर बी हो। यसरी हामीले बाँकीको फाइन्ड गर्ने है। कोरेवा तेच्यो देशका नोतो देशका, यो चाहिँ पकेट नोटबुक हो कि नोटबुक हो भनेर क्वेसन गरिएको छ है। अब यसमा चाहिँ हाई तेच्यो देश, हजुर तेच्यो हो अरे होइन। अनि बीमा के छ त? तेच्यो देश छ, तेच्यो हो भन्छ होइन। अब यहाँ यो चाहिँ अब यो के हो त? यो के अरे तेच्यो हो कि नोटबुक हो भनेर क्वेसन गर्दाखेरि हामी के भन्छौँ त? तेच्यो हो भन्छौँ। यदि तेच्यो भएको भए हामी तेच्यो हो भन्छौँ, यदि नोटबुक भएको भए हामी नोटबुक हो भन्छौँ। अगाडि त हामी त हाई त भन्दिनौँ नि त, तर यहाँ चाहिँ उसले के भन्छ? हाई भनेको छ, हाई तेच्यो देश, हाई यस तेच्यो हो अरे। यहाँ चाहिँ दुईवटा अप्सन छ, यहाँ यो त्यो हो कि त्यो हो भनेको छ। त्यही भएर चाहिँ अनि यहाँ हाई तेचो देश भन्दाखेरि चाहिँ अलिकति कस्तो असहज अलिकति एन्सर नमिलेको नमिलेको जस्तो जस्तो भयो, त्यही भएर हाम्रो एन्सर ए हुँदैन, त्यही भएर के हुन्छ बी हुन्छ है। कोरेवा तेचो देशका नोतो देशका, यो चाहिँ पोकेट नोटबुक हो कि नोटबुक हो भन्दाखेरि नोटबुक हो भनेको क्या, त्यही भएर तेचो देश हाम्रो पर्फेक्ट एन्सर बी हो। अर्को दुईमा जाउँ, आरे वा दारेनो खाबन देशका, ऊ त्यो चाहिँ कसको झोला हो। दारे भन्ने बित्तिकै मान्छे जनायो है। अब हाम्रो एन्सर मान्छे हुन्छ है त। यसले के भन्छ, तानाका सान देश, तानाका जी हो भन्छ। बीमा के छ त, तानाका सानो देश, तानाका जीको हो भन्छ होइन। अब यहाँ चाहिँ मान्छेको नाम छ, यहाँ चाहिँ पछाडि नो पार्टीको हाल्छ है, त्यो मान्छेको हो, तानाका जीको हो भनेको छ नि त। त्यही भएर आरे वा दारेनो खाबन देशका, ऊ त्यो चाहिँ कसको झोला हो भन्दाखेरि हाम्रो एन्सर बी हुन्छ, तानाका सानो देश, तानाका जीको हो भनेको है। यहाँ चाहिँ नाम मात्रै छ है, कसको कसको भनेको छैन, यहाँ चाहिँ नाम मात्रै भनेको छ, त्यही भएर हाम्रो एन्सर ए चाहिँ हुँदैन, हाम्रो रियल एन्सर बी हो। त्यसै गरी सानबादमा जाउँ, सोरेवा दोकोनो कुरुमा देशका, त्यो चाहिँ कहाँको कार हो भन्छ होइन। अब यसमा के छ त, दोको भन्ने बित्तिकै प्लेस जनाउँछ होइन। अब हामीले प्लेस खोज्ने, प्लेस है। दोइचुनो कुरुमा देश जर्मनीको कार हो है। अनि बीमा के छ त, मिरा सानो कुरुमा देश, मिराजीको कार हो होइन। अब यहाँ दोको भनेको छ, दोको भनेको चाहिँ कहाँको भनेको छ, यो त प्लेस हो नि त, कुन प्लेसको कुन ठाउँको भनेको छ। यहाँ जर्मनी छ है, दोइचुनो कुरुमा देश जर्मनीको कार हो, त्यही भएर चाहिँ हाम्रो एन्सर बी हो। यसरी हाम्रो एन्सर के हो त, ए हो, हाम्रो एन्सर बी चाहिँ होइन। यहाँ चाहिँ मिरा सानो कुरुमा देश, मिराजीको कुरुमा हो भनेको छ, त्यो चाहिँ मिलेन होइन। यो मिल्नको लागि त यहाँ के हुनु पर्यो त, यहाँ दारे भएको चाहिँ बरु मिल्थ्यो है, दारे है, दारे। सोरे वा दारेनो कुरुमा देशका, त्यो चाहिँ कसको कार हो भन्दाखेरि मिरा सानो कुरुमा देश, मिराजीको कार हो भन्दा यहाँ दारे भएको भए चाहिँ हाम्रो एन्सर बी हुन्थ्यो, तर यहाँ दारे छैन, यहाँ के छ त, यहाँ दोको छ। दोको भनेको कहाँको भनेपछि प्लेस जनायो, अनि यहाँ जर्मनी प्लेस हो, त्यही भएर हाम्रो एन्सर ए हो। योनबानमा जाउँ, आनो खाता वा दोनता देशका, आनो खाता वा दोनता देशका, उहाँ व्यक्ति चाहिँ को हुनुहुन्छ भन होइन। अब यसले के भन्छ, तानाका सान देश, अनि बीले चाहिँ खाइसाइन देश। यो त अकुपेसन हो, यो त अकुपेसन, उसको कर्मको बारेमा कुरो गरेर यहाँ। तर यहाँ चाहिँ को मान्छे को व्यक्ति भनेको छ नि त, अब त हामी नाम भन्नु पर्यो नि त, फलानाजी हो भनेर होइन। त्यही भएर तानाका सान देश, हाम्रो रियल एन्सर को हुन्छ त, तानाका सान देश, तानाका जी हो। आनो खाता वा दोनता देशका उहाँ व्यक्ति को हुनुहुन्छ भन्दाखेरि तानाका सान देश, तानाका जी हो भनेको है। गोबाना छ, कोनो बोरु पेन वा आनतानो देशका, यो बल पेन चाहिँ तपाईँको हो भनेर क्वेसन गरेको छ है। अब यसले के भन्छ, हाई सौ देश, सो हाई सौ देश भनेको अँ हो, यस it is भनेको। अनि बीले के भन्छ, हाई आनतानो देश, अँ तपाईँको हो अरे। अनि यहाँ चाहिँ कोनो बरु पेन वा आनतानो देशका, यो बल पेन तपाईँको हो भन्दाखेरि उल्टै अँ तपाईँको हो भन्छ त कसैले भन्दैन नि त होइन। अनि त्यो भएर हाम्रो एन्सर बी हुँदैन, त्यही भएर कुन हुन्छ त, ए हुन्छ है। कोनो बरु पेन वा आनतानो देशका, यो बल पेन तपाईँको भन्दाखेरि हाई सौ देश, अँ हो भनेको, यस it is भनेको है। यसरी हामीले एन्सर फाइन्ड गर्न सकिन्छ है। आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो गोजाइमासु।